नेता भएर मात्र हुन्न, विकास गर्नु पर्यो त्यहाँ। विकास नगरे घर बसेर त्यहाँ।
सायद तपाईँहरूले चिनिसक्नुभयो होला उहाँलाई। तपाईँहरूले सायद उहाँको नाम चाहिँ भेलु बाजे भनेर चिन्नुहुन्छ होला होइन। उहाँ अहिले हामीहरूको माझमा हुँदैन है। उहाँको हिजो मृत्यु भयो भन्ने खबर प्राप्त भएको छ भने जहाँ चाहिँ उहाँले चाहिँ 60 वर्षसम्म उहाँले एकदम दुःख गरेर आफ्नो जिन्दगी बिताइरहनु भएको थियो होइन। भनौँ न एउटा कसैले पनि चिन्थेन उहाँलाई 60 वर्षको उमेरसम्म पनि होइन। तर एक्कासी उनले चाहिँ बोल्ने शब्दहरूले गर्दा, उनको बोल्ने शैलीहरूले गर्दा चाहिँ सामाजिक सञ्जालमा भाइरल भएर चाहिँ उहाँलाई चाहिँ भेलु बाजे भनेर चिनिन्थ्यो है त। उहाँले होइन साँच्चै नै हामी धेरै खुसी हुन्थ्यौँ, हाँस्थ्यौँ कि उहाँको कुराहरू सुन्दा होइन। तर आज उहाँले पहिला हँसाएर जाने मान्छे होइन, आज सबले रुवाएर जानुभएको छ। र जहाँ चाहिँ उहाँको श्रीमती पनि बित्नु भएको जम्मा 6 महिना भएको थियो। उहाँले त्यति बेला नै भन्नुभएको थियो कि म सायद धेरै बाँच्दिनँ होला भन्नुभएको थियो होइन। र उहाँ एकपल्ट एकदमै भनौँ न अलिकति बढी मात्रामा मदिरा सेवन गरेको कारणले गर्दा चाहिँ उहाँ बिरामी हुनुभएको थियो। र बिरामी भएपछि हाम्रो भोजराजको टिमले चाहिँ जहाँ चाहिँ थापाले चाहिँ काठमाडौँ ल्याएर उपचार गराइसकेपछि उनी अलिकति सन्चो भएको अवस्था थियो। र उहाँले चाहिँ डाक्टरले चाहिँ होइन मदिरा सेवन नगर्नु भनेर चाहिँ उहाँले भन्नुभएको रहेछ। तर उहाँले बिचरा भेलु बाजेले चाहिँ होइन मदिरा सेवन गरिरहनु भएको, रक्सी खाइरहनु भएको कारणले गर्दा चाहिँ होइन उहाँलाई चाहिँ हिजो चाहिँ एक्कासी अब एउटा इमर्जेन्सी रूपमा चाहिँ भर्ना गरियो अस्पतालमा। तर उहाँको चाहिँ 6 बजीतिर चाहिँ मृत्यु भयो भन्ने चाहिँ खबर आएको छ है। साँच्ची नै हामी भेलु बाजेलाई धेरै मिस गर्नेछौँ है त। र यहाँ होइन अहिले भन त कतिपय व्यक्तिहरूले चाहिँ अब भेलु बाजेलाई चाहिँ एउटा युज गरेर युट्युबरहरूले पनि धेरै पैसाहरू कमाए भनेर पनि आरोप लगाउनु भएको छ होइन। त्यो हो या होइन त्यो थाहा छैन होइन। तर पनि अब हामीहरूको माझमा भेलु बाजे हुँदैन है त। जहाँ चाहिँ उहाँको नाम चाहिँ अब असली नाम चाहिँ मिनबहादुर बुढा हो। उनलाई 60 वर्षसम्म उनले सङ्घर्ष गरेर दुःख गरे, उनले कसै चिन्थेन होइन। तर उनले बोल्ने शैलीहरू, उनको शब्दहरूले गर्दा चाहिँ उनलाई भेलु बाजे भनेपछि सायद नेपालमा नचिन्ने कमै होला है त। तर आज उहाँ हामीहरूको माझमा हुनुहुँदैन है। हामीले एकदम मिस गरिरहेका छौँ उहाँलाई। भनौँ न एउटा हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु भेलु बाजेलाई चाहिँ, जहाँ चाहिँ अरूलाई हँसाइरहने व्यक्ति आज सबले रुवाएर जहाँ चाहिँ संसार छाड्नु भएको छ होइन। हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु भेलु बाजेलाई त।